अब यहाँ चाहिँ फेरि धेरै छैन, यी एउटा दुईटा मात्रै छ। ऊ माथि बसिरहेको छ, यो एउटा यहाँ खेलिराखेको छ। यो मजाले यो सेतो माछा मजाले सुन्दर तरिकाले खेलिरहेको छ, हेर्नुहोस् त। अनि सँगसँगै तपाईँलाई यता माथि लाँदैछु। यहाँ पनि खेलिराखेको छ, तर माथि त्यति राम्रो देख्नु भएन होला, होइन? अब तपाईँले तलै देख्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्नुहुन्छ, खेलिराखेको छ। हेर्नुहोस् त, सेतो माछा, सुन्दर माछा। यो परमेश्वरको सृष्टि हो, परमेश्वरले बनाउनु भएको। यसमा पनि ज्यान छ। हालेलुया। यो परमेश्वरको अनुग्रहद्वारा परमेश्वरले बनाउनु भएको सेतो माछा, हेर्नुहोस् त। यता उता हेर्छ। ल, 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 हेर्नुहोस् त, कति मजाले ल, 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 हिँड्दैछ सुन्दर माछा। ओ, कति प्यारो माछा छ, ल हेर्नुहोस् त। ल हजुर, तपाईँहरूले पनि यसरी के भन्छ, यस्तो माछाहरूको कुनै पनि ठाउँमा खेती लाउनुहुन्छ यो माछा। यतातिर अर्को पनि आउँदैछ, चारो पाउँछ कि भनेर आउँदैछ। ल हेर्नुहोस् त। यो अलिक माथि माथि उड्दैछ। कति सुन्दर माछा छ। भाग्दैछ। र अर्को कुरो, यसले चाहिँ अब के भन्छ? अनि यो माछाको नाम चाहिँ तपाईँले हेर्नुहुन्छ भने किसिङ ग्रामी। हेर्नुहोस्, किसिङ ग्रामी। यो माछाको नाम चाहिँ, यो उत्तम माछा।